मुलुकमा गत भाद्र 23 र 24 गते जुन घटना घट्यो त्यसले मुलुकलाई जुन परिणाममा पुर्यायो, प्रतिनिधि सभाको निर्वाचन हुने व्यवस्था छ र निर्वाचन हुनु स्वाभाविक पनि हुन्छ। यो नियमित निर्वाचन थिएन, बेग्लै ढङ्गले आयो। एउटा लोकतान्त्रिक पार्टीको लोकतान्त्रिक विचार आदर्शको हिमायती भएको दलका नाताले यसलाई हामीले स्वीकार गर्यौं। एउटा अवस्थामा हामीलाई उभ्याएको छ, त्यो के त भन्दाखेरि अब यो समग्रतामा अब समीक्षा गर्ने र त्यसमा गतिशीलताका साथ अगाडि बढ्ने कुरा। निर्वाचन गयौँ, तर निर्वाचनमा जाने समयका हिसाबले पनि हामी विशेष अप्ठ्यारोमै पर्यौँ। के भन्दाखेरि हामीले पार्टीभित्र ल्याएका नयाँ सुधारका विषयहरूलाई पनि पर्याप्त जनताका बिचमा पुर्याउन भ्याएनौँ। बदल्छौँ देश, तर बदल्न सकेनौँ जनतामा बसिसकेको तात्कालीन माइन्डसेट। जनतामा जे एउटा माइन्डसेट बसिसकेको थियो, आम एउटा धारणाका रूपमा जे जे विकृति विसङ्गतिहरू तत्कालीन राजनीतिभित्र देखिएका थिए। हार्दिक धन्यवाद। आज यो समसामयिक विषयमाथिको छलफलमा रिपोर्टर्स क्लब नेपालले जो आमन्त्रित गरेर यहाँ साथीहरूको बिचमा प्रस्तुत हुने अवसर दियो, म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। थोरै अहिलेको सन्दर्भमा जान्छु, त्यसपछि तपाईँले उठाएका विषयहरूमा पनि जान्छु। नेपालको संविधान 2072 जारी भइसके पछाडि प्रत्येक 5 वर्षमा प्रतिनिधि सभाको निर्वाचन हुने व्यवस्था छ र निर्वाचन हुनु स्वाभाविक पनि हुन्छ। तर यो पटकको निर्वाचन त्यो नियमित निर्वाचन थिएन, त्यो स्वाभाविक निर्वाचन होइन। खास गरी मुलुकमा गत भाद्र 23 र 24 गते जुन घटना घट्यो त्यसले मुलुकलाई जुन परिणाममा पुर्यायो, त्यो परिणामको एउटा परिणति थियो प्रतिनिधि सभाको फागुन 21 गतेको निर्वाचन। जसरी यो अस्वाभाविक वातावरणका बीचमा निर्वाचन थियो, त्यसै हिसाबले परिणाम पनि बेग्लै ढङ्गले आयो। एउटा लोकतान्त्रिक पार्टीको लोकतान्त्रिक विचार आदर्शको हिमायती भएको दलका नाताले यसलाई हामीले स्वीकार गर्यौं र संसदमा संसदको सङ्ख्याका हिसाबले अहिले जे जनताले हाम्रो उपस्थिति दिनुभएको छ त्यसैको आधारमा सबै कुरा सकियो भन्ने चाहिँ होइन। एउटा अवस्थामा हामीलाई उभ्याएको छ, त्यो के त भन्दाखेरि अब यो समग्रतामा अब समीक्षा गर्ने र यस पछाडिको बाटोलाई निर्धारण गर्ने र त्यसमा गतिशीलताका साथ अगाडि बढ्ने कुरा स्वाभाविक हुन्छ। हामी त्यो एउटा प्रक्रियामा पनि छौँ। अहिले हामी विशेष महाधिवेशन सम्पन्न भएपछिको एउटा विशेष परिस्थितिमा निर्वाचन गयौँ, तर निर्वाचनमा जाने समयका हिसाबले पनि हामी विशेष अप्ठ्यारोमै पर्यौँ। के भन्दाखेरि हामीले पार्टीभित्र ल्याएका नयाँ सुधारका विषयहरूलाई पनि पर्याप्त जनताका बिचमा पुर्याउन भ्याएनौँ। एकातर्फ भ्याएनौँ, अर्कोतर्फ मैले एउटा सानो भन्ने पनि गरेको छु, बदलियो काङ्ग्रेस बदल्छौँ देश, तर बदल्न सकेनौँ जनतामा बसिसकेको तात्कालीन माइन्डसेट। वास्तवमा जनतामा जे एउटा माइन्डसेट बसिसकेको थियो, 23, 24 या त्यहाँभन्दा अगाडि आम एउटा धारणाका रूपमा जे जे विकृति विसङ्गतिहरू तत्कालीन राजनीतिभित्र देखिएका थिए त्यसले सबैको मनस्थिति टम्म भरेको थियो। स्वाभाविक रूपले 23 गते नघट्न पर्ने राजनीतिक दमनका विषयहरू, 24 गतेका विध्वंसका कुराहरू र त्यहाँ देखिएका विभिन्न चित्र विचित्रहरू र नेता विशेषहरूका व्यवहार र विगतका तस्बिरहरू, यो सबैले मतदाताको माइन्ड भरिएको थियो र त्यहाँमाथि आफ्नो हातमा हुने मोबाइलमा तिनै दृश्यहरू जुन ढङ्गले एल्गोरिदमका माध्यमबाट पस्किने या प्रस्तुत हुने भइराख्यो, काङ्ग्रेसमा परिवर्तन भएको छ भन्ने कुराको सन्देश छिर्ने स्पेस पनि भएन र त्यसकारण पूर्ववत जे थियो त्यही धारणाका साथमा मत दिने या मत राख्ने क्रम हुँदाखेरि संसदभित्र हाम्रो उपस्थिति खुम्चियो। तर एउटा कुरा, हामी यो पार्टीलाई वैचारिक रूपबाट, साङ्गठनिक रूपबाट, जनताका सवालमा उभिने हिसाबबाट र समग्र राजनीतिको बाटोलाई नयाँ चेत र सोचाइ अनुसार उन्नत गरेर जाने कुरामा कृत सङ्कल्पित छौँ र चाँडै हामी हाम्रो पार्टीलाई पुनः जनताको प्रिय पार्टीको रूपमा उठाउँछौँ। त्यो यात्रामा हामी निस्किसकेका छौँ र चाँडै पुर्याउन सक्छौँ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। अहिले जुन सरकार बनेको छ, भर्खरै सरकार बनेको छ, त्यसकारण अहिले सरकारलाई हाम्रो शुभकामना छ। जनताको उहाँहरूमाथि जो भरोसा छ त्यो भरोसा पुरा गर्ने तागत, शक्ति, सामर्थ्य र त्यही किसिमको प्रतिबद्धता प्रकट होस्, हामी त्यही चाहन्छौँ। तर कहिलेकाहीँ हुन त उहाँहरूकै नेताहरूले नै भनिसक्नु भएको छ, 100 दिन भनेर नै कुर्नु पर्दैन, हामीलाई 24 घन्टा निगरानी गर्नुहोस् पनि भन्नुभएको छ। र उहाँहरूकै आग्रहलाई, उहाँहरूकै अनुमतिलाई समातेर कुरा गर्ने हो भने मर्निङ सोज the day भने जस्तो आरम्भका दिनहरू नै त्यति आशाप्रद, त्यति सुखद र त्यति लोकतन्त्र प्रेमी बन्दैछ भन्ने चाहिँ महसुस गर्न पाइएन। म तिनवटा कुरा मात्रै यहाँहरूको बिचमा पस्किने अनुमति चाहन्छु। एउटा कुरा, उहाँहरूलाई पढ्नभन्दा बढी पक्रिनमा चाहिँ रहर जागे जस्तो देखिन्छ। गौरीबहादुर कार्कीको प्रतिवेदनलाई राम्रोसँग पढेर त्यसले सुझाएका कुराका आधारमा एउटा जिम्मेवार सरकारले अघिल्ला कदमहरू जो चाल्नु पर्थ्यो त्यसका प्रतिको गाम्भीर्यताको अत्यन्तै अभाव देखियो र मान्छेलाई पक्रेर लगेर थुन्ने बित्तिकै चाहिँ वाइ वाइ कमाइन्छ भने जस्तो।